Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal प्रहरीको 28औं महानिरीक्षक आइजी चयन गर्न 2 दिन मात्र बाँकी छ। तर यति बेला सरकारकै नेतृत्वको मागसहित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री र मन्त्रीहरू नै रहने नरहने भन्ने तहको झगडा भइरहेका बेला प्रहरी प्रमुख चयन गर्ने विषयले प्राथमिकता नपाउने वा पछि धकेलिने पो हो कि भन्ने खतरा पनि बढेको छ। 2 दिनपछि नेपाल प्रहरीले नयाँ नेतृत्व पाउनु पर्नेमा मन्त्री र प्रधानमन्त्रीका बीचमा दूरी बढ्दै गइरहेको छ। लामो समय पार्टीभित्रको कित्तामा नखुलेका गृहमन्त्री रामबहादुर थापा समेत गत सातादेखि प्रधानमन्त्रीको विपक्षी कित्तामा खुलेर लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने खेमाको भेलाहरूमै गृहमन्त्री थापा सहभागी भएका छन्। यो अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीबीच सौहार्द रूपमा परामर्श भई प्रहरी महानिरीक्षक आइजी तोक्ने सम्भावना देखिँदैन, जसका कारण 2 दिनमै महानिरीक्षकको नियुक्ति होला नहोला भन्ने अड्कलबाजी सुरु भएको छ। असार 24 मा प्रहरी महानिरीक्षक आइजिपी ठाकुर ज्ञवालीले अनिवार्य अवकाश पाउँदैछन्। गत माघ 28 गते छोटो समयका लागि प्रहरी सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी पाएका ज्ञवाली देशव्यापी रूपमा लागू भएको लकडाउनले सम्हाल्दै कार्यकाल बिताएर बिदा लिँदैछन्। उनी बिदा हुने दिन निश्चित भए पनि उनी पछिको आइजी को हुने भन्नेबारे भने अन्यल हुन सक्ने देखिएको छ। आइजीका लागि अतिरिक्त महानिरीक्षकद्वय एआइजी शैलेश थापा छेत्री र हरिबहादुर पाल दावेदार छन्। पहिलो नम्बरमा एआइजी तारिणा प्रसाद लम्साल ज्ञवालीसँगै अवकाश पाउँदैछन्। त्यसैले आइजीका दावेदार 2 एआइजी मात्रै रहेका छन्। प्रहरीका सरुवा बढुवा सम्बन्धी नियमावलीमा केही अस्पष्टता छन्, जसको फाइदा सत्ता नेतृत्वले उठाउँदै आएका छन्। नियमावलीमा प्रष्ट नभनिएकै कारण अन्तिम क्षणसम्म पनि को नेतृत्वमा पुग्छन् भन्ने टुङ्गो हुँदैन। प्रहरी नेतृत्व चयन गर्दा सत्ताले चाहे वरीयता र कार्य मूल्याङ्कनलाई पनि लत्याइएका उदाहरणहरू प्रशस्त छन्। पछिल्लो समय ज्ञवाली विवादरहित रूपमा नेतृत्वमा पुग्नुका साथै बिदा हुँदैछन्। पूर्व गृह सचिव गोविन्द कुसुम भने सरकारले समयमै आइजी नियुक्ति गर्नेमा आशावादी छन्। समय घर्क्यो भने सरकारलाई असर पर्दैन। पूर्व गृह सचिव कुसुम भन्छन्, समयमा नियुक्ति हुन सकेन भने सङ्गठनको चेन अफ कमान्डमा असर पर्छ। अपरिपक्व परिपाटीले विकास हुन्छ, चलखेल गर्ने मौका पाउँछन्। चलखेल रोक्न र आफूमाथिको आलोचना कम गर्न पनि समयमै नियुक्ति गर्नुपर्ने उनको सुझाव छ। वर्तमान आइजी बिदा नहुने भावी आइजी नियुक्ति भएमा पाउने र जानेका बीचमा ब्रिफिङ हुने र आउनेलाई काम गर्न सहज हुनेछ। नेपालमा पुरानो बिदाई हुने दिन मात्रै आइजी नियुक्ति गरिँदै आएको छ। तर केही दिन बाँकी हुँदै वर्तमान आइजीको कार्यकाल सकिएको मितिबाट लागू हुने गरी बढुवाको निर्णय कार्यान्वयन हुने गरी पनि जान सकिने पूर्व सचिवको बुझाइ छ। सत्तासीन दलको आन्तरिक झगडाले आइजी नियुक्तिमा ठूलो असर नगर्ने पूर्व सचिव कुसुमको भनाइ छ। मन्त्री परिषदको निर्णय भन्नु नै प्रधानमन्त्रीको निर्णय हो। बढुवा समितिले सिफारिस गर्ने भए पनि अन्तिम निर्णय गर्ने अधिकार प्रधानमन्त्रीमा भएकाले मन्त्रीको विमतिले केही फरक नपर्ने देखिन्छ, कुसुमले भने। मन्त्री परिषदमा नोट अफ डिसेन्ट असहमति राख्ने व्यवस्था छैन। गृहमन्त्रीले नचाहे पनि रोकिने अवस्था नरहने उनले बताए। महानिरीक्षक बनाउने प्रस्ताव गृहमन्त्रीले मन्त्री परिषदमा पेश गर्छन्। सिफारिसमा कुन कुन उम्मेद्वारको के अवस्था छ भनेर प्रस्तुत गरे पनि निर्णायक अधिकार प्रधानमन्त्रीलाई नै हुने भएकाले प्रधानमन्त्रीले चाहेमा आइजी सहजै नियुक्ति गर्न सक्छन्। त्यसो त विगतमा विभिन्न विवादका कारण नेपाल प्रहरीका निमित्त नेतृत्वमा चलेको छ। 2063 फागुन 2 गते सरकारले निमित्त आइजी तोकेको थियो। तेस्रो वरीयतामा रहेका जयबहादुर चन्दलाई आइजिपी बनाउने सरकारको निर्णय विरुद्ध अदालतमा मुद्दा परेपछि प्राविधिक तर्फका आइजी डाक्टर दिनेश चन्द्र पोखरेल झण्डै 2 महिना सङ्गठनको नेतृत्व गरेका थिए। त्यति बेला जनपदक तर्फ अरू आइजी थिएनन्। डिआइजीबाट सिधै आइजी बनाउनु पर्ने अवस्था थियो। चन्दलाई शेरबहादुर नेतृत्वको सरकारले आइजी बनाउने निर्णय गरेपछि वरीयतामा पहिलो नम्बर रहेका नवराज सिलवाल सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्चले सरकारको निर्णय उल्टाइदियो। निर्णय भएर पनि चन्दले आइजीको फुली लगाउन पाएनन्। सरकारले कार्य मूल्याङ्कनका आधारमा भन्दै जयबहादुर चन्दलाई आइजिपी बनायो। वरीयता मिचेर आइजी नियुक्ति गर्दा तत्कालीन डिआइजी नवराज सिलवाल अदालत पुगे। जयबहादुर चन्दले सरकारको निर्णयपछि पनि फुली लगाउन पाएनन्। अन्ततः सरकारले दुवैलाई छाडेर प्रकाश अर्याललाई आइजिपी बनायो। त्यसपछि वरीयतामा पहिलो नम्बरमै रहेका सर्वेन्द्र खनाल आइजिपी भए। डिआइजीमा पछाडि परेपछि रमेश खरेलले असन्तुष्टि जनाउँदै जागिर छाडे मुद्दा मामिलामा भनी गएनन्। यसपटक आइजीका कुनै आकांक्षी बीच त्यस्तो विवाद देखिएको छैन। एक अर्कालाई स्वीकार्ने अवस्थामा छन्। तर पछिल्लो समय सत्तासीन दलभित्रकै किचालोले भने आइजी नियुक्तिमा पर सर्ने हो कि भन्ने आशंका सुरु भएको छ। समयमै निर्णय नभए पनि आइजीको दौडमा रहेका दुई मध्ये कसलाई निमित्त दिनुपर्ने पूर्व डीआइजी हेमन्त मल्ल बताउँछन्। उनका अनुसार गैर प्राविधिकतर्फ एआइजी हुँदाहुँदै प्राविधिकतर्फका एआइजीले नेतृत्व पाउने सम्भावना हुँदैन। अहिलेका दुवै प्रतिस्पर्धामध्ये वरीयतालाई आधार बनाउने हो भने सरकारले शैलेश थापालाई आइजिपी बनाउन सक्छ। उनी सुरुदेखि नै पालभन्दा अगाडि छन्, तर सरकारको नेतृत्वले पाललाई नै बनाउन चाहेको अवस्थामा भने यिनले रोक्ने छैन। यो बुझेरै दावेदार आइजिपीहरू सतहमा विवाद नल्याउन र सरकारले जसलाई आइजिपी बनाए पनि मिलेर काम गर्ने सहमति दुवैले गरिसकेका छन्। नियुक्तिका लागि केही दिन बाँकी हुँदासम्म दुवै प्रतिस्पर्धीले सो भद्र सहमतिलाई तोडेका छैनन्।